नमस्ते साथीहरू, म सरिता चेरी हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, म त यही हो, घरको किचनको काममा छु। हामी चाहिँ यसरी छ नि, जिरा धनियाँ चाहिँ हामी बाहिरबाट पिसेको किनेर ल्याउँदैनौँ, यस्तै घेरा प्याकेट ल्याएँ, धनियाँ घेरा, अनि यो भुट्यो एकछिन, अनि ग्राइन्ड गरेर राखिदिने के। बाहिरको के के मिसाएको हुन्छ होइन, बरु आफ्नै घरमा यसरी एकछिन टाइम दियो भने त भइहाल्यो, राम्रो सफा होइन, खानालाई स्वास्थ्यको लागि पनि राम्रो भयो आफ्नो घरमा बनेको। आजकल धेरै सजिलो भएको छ। अनि यता मसला भुट्दा भुट्दै यता तरकारी पनि रेडी गरिसकेँ, साग पखालेँ, यो घन्टा तरकारी पकाउन, यो मासुलाई प्याज होइन अब कटिङ गरेर यो मसला भुटेर म मासु पनि बसाल्दै गर्छु। ल यता बुढोलाई अन्डा बोइल गरिदिइरहेको छु। अस्ति अपरेसन गरेदेखि दुईवटा दुईवटा अन्डा खाने गर्नुभएछ बिहान बिहान। अनि यता चाहिँ फेरि खुट्टीको रस बनाइदिएँ तागतको लागि, बलियो हुनु पऱ्यो नि, बाहिर जानुपर्छ साथीहरू, फेरि हामी के गर्ने, वैशाखमा हिँड्नुपर्छ सानो छोरा कहाँ, अनि बुढोलाई बलियो बनाएर लानु पऱ्यो। यसमा खुट्टी बसालेको खसीको अलिअलि मसला भुट्दै म यताउता सबैतिर भ्याइरहेको नि, के गर्ने होइन। दिउँसो अल्छी हुन्छ क्या म एकदमै, अनि बिहानै गर्न मन लाग्छ भेभरको काम सबै। म चाहिँ नि दिउँसो चाहिँ यसो किचनमा छिर्न मन लाग्दैन, साँझ र दिउँसो चाहिँ मलाई किचनमा छिर्न महाभारत जस्तै लाग्छ भने, तर के गर्नु, गर्नै पर्छ होइन, हुने जति बिहानै भ्याइराख्ने, यस्तै हो हाम्रो सबैको, यस्तै त हुन्छ नि घर घरमा होइन। साथीहरू हेर्नु, अस्ति हाम्रो यो कोठाको रिनोभेट गरेको होइन, अब सक्नु चाहिँ सक्यो, बेडहरू पनि मिल्यो, सबै भयो। अब सोफा सिफा चाहिँ मिलाउनु बाँकी छ, अलिअलि यहाँभित्र रङ लाउने काम बाँकी नै छ यो बोर्डरहरूमा, त्यही भएर त्यत्तिकै राखेको छौँ अहिले, यतिको चाहिँ भयो। सोफा राखेपछि अनि बल्ल अलि ठक्क हुन्छ रुम। साथीहरू म त भाँडा माझेँ, खानासाना खाएर अब भाँडासाँडा माझेपछि सिद्धियो अनि काम आजको भन्नाले अहिलेको होइन, बिहानको चाहिँ यस्तै हुन्छ नि। उभिएर भाँडा माझ्न गाह्रो भएर मैले यहाँ बाहिर ल्याएर माझेको क्या, खुट्टा दुख्ने भएर। कुरा पहिला कसले भन्थ्यो खासखुस कुरा गर्ने भनेर?
त्यो खासखुस खासखुस कुरा गरेको जस्तो त्यो खोइ कसले भन्थ्यो मलाई याद छैन, भन्न त नातिहरूले नै भने हो।
त्यही त, कुन जानेले दुईजनामा एकजनाले त अब बोल्नै जाने छैन कान्छा त,
तिमीले खासखुस गरेको अनि सुन्छ भने
किन खासखुस छ र मैले बोलेको?
अब त्यस्तै लाग्यो मलाई।
ए छैन, मेरो झन् कत्रो ठुलो स्वर छ,
खोइ अब त्यही हो स्वर, अब
त्यही हो कि यही हो, अब यस्तै हो नि अब बोल्ने होइन, यति जोर जोरले बोल्ने त सबैले सुन्ने गरी।
जोरले नै बोल्ने हो। अब त्यत्रो ब्लग हेर्छ तै पनि थाहा पाउँदैन।
ब्लग त हेर्दैन, ए त्यस्तो च्यातिएर बोल्न आउँदैन मलाई,
सुन्ता राईलाई सँग सिक न, सुन्ता राईसँग च्यातेर बोल्नु पर्दैन, आफ्नो जति नर्मल हो त्यति बोले पुग्छ।
मिलाएर खिच्नु बुढा। हाम्रो कौसीको फुल देख्नु, हाम्रो हालत कस्तो छ अहिले यहाँ घरको सबै फुल फुलेको देखाइदिनु न। यो कस्तो राम्रो फुल्दो रहेछ है पोहोर हामीले यो फुल फुलेको फुल्नुभन्दा पहिले हामी गइसकेको थियौँ नि त। यो चाहिँ निलो कलरको
ल साथीहरू, हाम्रो कौसीबारी भन्ने फुलबारी अलिअलि फुल फुलेको,
सबै भद्रगोल भइरहेछ यहाँ। अब
सालमा एकचोटि फुल्ने, यसलाई सूर्यमुखी भन्छ होइन मैया?
त्यस्तै होला, घाममा मात्रै फुल्छ यो,
घाममा मात्रै फुल्छ, घाम अस्ताएपछि फेरि।
धेरै फुल हुँदो रहेछ घाममा मात्रै फुल्ने है,
तर कस्तो राम्रो छ हेर्नुहोस् न यसलाई,
चाँडै ओइलिन पनि ओइलिँदैन फेरि,
कस्तो राम्रो फुल।
कति दिनसम्म रहन्छ यो फुल, वर्षमा एकचोटि फुले पनि धेरै दिन रहन्छ क्या।
ल छिमेकीको दृश्य पनि अलिकति देखाइहालौँ हजुरहरूलाई, वरिपरिको घर।
अनि बुढाको खुट्टा सेक्न बाँकी छ आज,
बुढीको भाँडा माझ्ने काम सकिन लाग्यो, अब अलिकति बाँकी छ होला। अनि मेरो खुट्टा सुन्नियो होइन, खुट्टा सुन्निएको छ अलिकति, त्यो सेक्न पनि बाँकी छ, काम सेक्ने काम बाँकी छ। जम्मा गरेर राख्यो भने भाँडाकुँडा कति हुन्छ भने होइन, त्यो अलिअलि हुँदा हुँदै माझ्दै गऱ्यो भने हुँदैन, नत्र भए त डङ्गुरै हुने। ल कति भाँडा छ ल,
बिहान पनि हुन्छ, दिउँसो पनि हुन्छ, बेलुका पनि हुन्छ, तिन टाइम भाँडा माझ्नुपर्छ,
दिउँसो पनि हुन्छ, दिउँसो खाजा खाएको भाँडा पनि भइहाल्यो, 3 टाइममा माझ्नै पऱ्यो।
बिहा हुन्छ मान्नु परिहाल्यो नि।
त्यसले ठग।
साथीहरू
साथीहरू चाहिँ नि बुढीले मेरो सुन्निएको खुट्टा सुन्निएको भएर सेकिदिँदैछ,
नुन पानीले सेकिदिएको।
नुन पानीले सेकिदिँदैछ। धेरै माया गर्ने बुढी भेटायो भने यस्तै हुन्छ हेर्न, यसरी सेवा गर्छ।
हिजो त यो कस्तो फुलेको थियो नि, पोको पोको।
हाम्रो झगडा त कति हुन्छ कति हुन्छ नि होइन,
दिनमा कतिचोटि झगडा हुन्छ हाम्रो, अहिले मात्रै होइन, पहिल्यैदेखि नै त्यस्तै बानी हो होइन। यो पनि अब सानो भएर गयो है बा, बस्दै गएछ
दुख्दैन नि अहिले। खुट्टा सेकाइ भइरहेछ, यो खुट्टा सेकाइ एकै दिनमा कम हुने रहेछ नि नुन पानीले सेक्ने बेलामा।
के भएर भयो।
साथीहरूसँगै मोन्टेसरी स्कुल छ, बच्चाहरू कराइरहेको आवाज पनि हजुरहरूले सुन्नुभयो होला है।
के भएर यस्तो फोका आएको अचम्म लाग्ने के, अहिलेसम्म थाहै छैन।
मलाई लाग्छ त्यो जुत्ताले होला, त्यो चप्पलले,
त्यो अब हिँड्नु भयो नि होइन, चप्पल लगाएर यो त्यसले नि बिजारो भयो होला,
त्यो काँडा काँडा चप्पलले गर्दाखेरि मेरो भार त यतै नै पर्छ नि, मेरो जिउ पनि त चाहिँ ठ्याक्क मिल्दैन नि, ढल्किन्छ मेरो जिउ पनि।
देब्रे साइड ढल्किन्छ होइन, त्यही भएर भयो होला। अब सकिहाल्यो नि त,
अनि अर्को पनि त सेक्नुपर्छ नि त। अनि
यहाँ माथि सेक्ने नि त्यो त चोपेर हिजो जस्तै।
त्यो छिटो छिटो काम सकेर लुगा धुनको लागि सोचिरहेको हो, मिसिनमा हाल्ने रे लुगा।
प्राइमर सुक्छ नि त नि एकैछिनमा, त्यही तन्ना र सिरोको खोल त हो नि, अनि तकियाको खोलहरू हो, फुचेको दसनाको खोल। अझ कति लुगा छ धुने, म यहाँ राख्न ल्याइदिन्छु क्या, यहाँ सुक्छ त, ऊ भइसक्यो, अख्रिसक्यो। भद्रगोल छ हाम्रो, के गर्नु,
ल घर भद्रगोल छ अरे साथीहरू।
भद्रगोल त छ नि अहिले, अब 2-4 दिन यस्तै हुन्छ।
आफू त महादेव उत्तानो टाङ कसले देला बर भने जस्तै भइरहेको छ हेर्नुहोस् साथीहरू।
के हो नि त्यसो भने?
यी अब खुट्टा उत्तानो टाङ परिरहेको छ होइन होइन।
म त त्यसको ऊ बुझेन, के भन्नुभयो त्यस्तो छ्या, म त थाहा छैन।
महादेवले चाहिँ नि भाङ खाएर चाहिँ नि एकदम उत्तानो टाङ परेर सुत्नुहुन्छ अरे कि यसरी। अनि भक्तहरूलाई कसले दिन्छ बर भनेर चाहिँ नि महादेवलाई जिस्काएको भक्तहरूले।
ए ए मलाई थाहा छैन यसको उखान के हो त्यसो त, आज सुने हो हजुरकै मुखबाट।
यो मैले त कतिचोटि भन्ने गर्थेँ पहिलादेखि नै, अब कसरी थाहा नपाएको हो।
खै बिर्स्यो कि, म त आजै सुने हो हजुरको मुखबाट यस्तो।
होइन होइन। खै त महादेव उत्तानो टाङ कसले देला बर।
ल अब चाहिँ बिस्तारै खै हिजो जस्तो गर्दै गर्नु, दुइटै खुट्टा गरे पनि हुन्छ। म माथि गएर लुगा लिएर आउँछु, यहाँको यो मोजाहरू यता राखिदिन्छु।
पोल्छ त यो त, कसरी बिस्तारै गर्ने, धेरै पोल्छ यो पानी।
बिस्तारै बिस्तारै गर्नु न, त्यसै गरेर गर्नु। चिसो भयो भने त चिसै भयो। म लिएर आउँछु माथि लुगा।
ल बिरामीको दुर्दशा भन्नु कि के भन्नु, बिरामीको अवस्था भन्नु पर्यो होइन साथीहरू। हजुरहरूले हेरिहाल्नुभयो। जय श्रीराम साथीहरू। यी घरमा चाहिँ नि जस्ता राख्नलाई तयारी भइरहेछ। म हस्पिटलमा हुँदाखेरि नि काम सुरु भयो, जे पनि काम हुन्छ एकैचोटि हुन्छ। अब प्राइमर लगाउँदै हुनुहुन्छ भाइले त्यहाँ। जस्ता राखेपछि धेरै नै ऊ हुन्छ नि, घामबाट बचिन्छ, पानीबाट बचिन्छ। अनि लुगा सुकाउने बेलामा पनि पानी पऱ्यो भने पनि हतन्नपत्त लुगा निकाल्नलाई दौडधुप गर्नु पर्दैन। पानी रसाउँछ कि अलिअलि, सबै घरको त्यही समस्या छ। त्यही भएर चाहिँ नि घरमा चाहिँ नयाँ घर बनाउनेहरूले पनि ट्रस राखेर अनि पानी रोक्ने काम गर्दा रहेछन्। अब खै आजकलको चाहिँ नि के हो, कुन व्यवस्था हो, पहिला पहिला त्यस्तो हुँदैन थियो। अब हेरौँ जस्ता राखेर राखिसकेपछि हाम्रो घरको अवस्था कस्तो हुन्छ। सोच्नु त त्यही राम्रै हुन्छ भनेर सोच्ने त हो नि। अब त्यही सोचेर त पैसा खर्च गरे हो छोराले, न त पैसा छैन छैन भनिरहेको थियो, कहाँबाट ल्याएर त्यहाँ नि गरौँ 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 भनेर मात्रै एउटा मात्रै काम गर्ने भन्दा भन्दै एकैचोटि सबै काम हुने भयो है हाम्रो। हाम्रो नत्र भए कुन काम गर्ने थियो, एउटा मात्रै रुमको मात्रै काम गर्ने थियो। रुम पनि भयो, जस्ता पनि लाग्ने भयो। ल हेर्नुहोस् हाम्रो यो फुलबारी हो, पछि सबै सजाएपछि चाहिँ राम्रो देखिन्छ। अब फुलबारीलाई अलिअलि गरेर चाहिँ नि पछि चाहिँ नि साग खेती गर्नु पर्ला। साग खेती होइन, अब के खेती भन्छ त्यसलाई, तरकारी खेती।
जहाँसम्म मिल्छ चाहिँ नि गर्नु पर्ला कि, सिक्नुपर्छ। जसले गरिरहेछ नि गीतासँग सिके पनि हुन्छ, उसँग पनि, गीता बहिनीसँग। फुलबारी पनि गर्ने अनि खरेसाबारी पनि गर्ने। साथीहरू, आजको ब्लग म यहीँ नै टुङ्ग्याउन चाहन्छु। यो ब्लग कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, साथीहरूमा आज सेयर गरिदिनु होला। यदि केही भुलचुक भएको छ भने औँलाइदिनु होला, यानि कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। नमस्ते।